योग भूमि नेपाल हार्दिक स्वागत गर्दछ।
आराम। त्यहाँ चाहिँ अगाडि, हजुर अगाडि। हातले यहाँ छेउछाउ गरेर पछाडि गरौँ न। छातीलाई छुन्छौँ, दायाँबाट सुरु गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। हात अगाडि एकैसाथ बसौँ। दायाँ गोडा पन्जालाई आकाशतिर फर्काइदिउँ, घुँडा तनक्क। एक भनेपछि मुलुक्क उठेर अर्को साइड। 1, 2, 3, 4, 5, 6, मुलुक्क। 4, 5, 6। कम्मर कम्मर सिधा, हँसिलो अनुहार, म्युजिकको तालमा अलिकति झुकेर पछाडि फालौँ।
योगा गर्दा कस्तो आनन्द आउँदैछ कि के छ?
आएको छ नि त।
के आएको छ?
आएको छ नि आनन्द।
कस्तो लाग्दैछ?
ठिक छ, राम्रो छ, एकदम ठिक छ, राम्रो।
औँलाको जोर्नीहरू पनि मजाले चलाइदिउँ।
जुम भनेको
पन्जा माथि झट्का दिएर तल। 1, 2, 3, 4, 5, 6। हत्केला बाहिर पन्जा तल। 1, 2, 3, 4, 5, 6। हत्केला बाहिर कुइना तनक्क। 1, 2, 3, 4, 5।
यहाँ हुनुहुन्छ योग भूमि नेपालका सल्लाहकार तथा गुरुहरू। योग अभ्यास उता भइरहेछ, यो बारे केही आफ्ना कुराहरू राखिदिनु हुन म योग भूमि नेपालका सल्लाहकार हिक्मत देउबाज्यूलाई विनम्र अनुरोध गर्छु।
बायाँ बायाँ गोडा पुस्टतिर हात,
नमस्कार। हामी यहाँ योग भूमि नेपालको छाताभित्र आफ्नो शरीरलाई स्वस्थ बनाउनका लागि अथवा आफ्नो शरीरलाई सन्तुलित राख्नका लागि योग गर्न भनेर बिहान 4:45 बजे नै आइपुग्छौँ। म दाजुलाई प्रश्न गर्छु, यो योग गर्दाखेरि हामीलाई के के फाइदा हुन सक्छ?
सर्वप्रथम त
हात अगाडि पछाडि।
आफ्नो मेन्टल दिमाग चाहिँ स्वस्थ हुन्छ, साथीभाइ भेट हुन्छ र चाहिँ हामीलाई लाग्ने साधारण रोगहरू जस्तो ग्यास्ट्रिक, थाइरोइड, कोलेस्ट्रोल, मधुमेह, सुगर, यी यावत कुराहरूलाई चाहिँ हामीले चाहिँ टाढै चाहिँ राख्न सक्छौँ र हामी एक्टिभ हुन्छौँ र हामी शरीर स्वस्थ रहन्छौँ। यस्तै फाइदाहरू चाहिँ यसबाट चाहिँ हासिल गर्न सकिन्छ।
वृद्धावस्थामा 60 वर्ष उमेर कटिसकेपछि योग गर्नुका फाइदा छन् कि छैनन् गुरु, के छ यसमा तपाईँको राय?
60 वर्षपछि त झनै गर्नुपर्छ, अल्छी मान्न हुँदैन। बिहान उठ्न साथ हामीले त्यो अल्छी मान्यो भने हाम्रो सुगर बढ्छ, हाम्रो चाहिँ ग्यास्ट्रिक बढ्छ। यस्तो नहुनुको लागि हामी यहाँ आएर चाहिँ योग गऱ्यो भने दम पनि बढ्दैन, सुगर पनि बढ्दैन, प्रेसर पनि बढ्दैन, थाइरोइड पनि बढ्दैन, घुँडा दुख्ने, कम्मर दुख्ने सब हटेर जान्छ। त्यही भएर यो 60 वर्षपछि अल्छी मान्ने होइन कि झन् आउनुपर्छ। म अरूलाई पनि अनुरोध गर्छु, साथीहरू प्लिज यहाँ आइदिनु होला। पछि पछि यहाँ आएर पछि जाउँला, बुढेसकालमा अब भजन गर्ने होइन, यहाँ आउने हो।
ल।
पछि चाहिँ अहिले सङ्घर्ष गरेर बच्चाहरूको लागि आमा बाबुको सेवा त हामीले गरिसक्यौँ, बच्चाहरूको लागि भन्छौँ, तर आफ्नो लागि कहिले त आफ्नो लागि पनि गर्नु पर्यो, आफ्नो लागि 2 घन्टा निकाल्नु पर्यो। त्यही भएर प्लिज आइदिनु होला। दम कुनै पनि घुँडा दुखेको, कम्मर दुखेको र अल्छी मोटोपनको लागि पनि यहाँ आउनको लागि साह्रै अनुरोध गर्छु, विनम्र अनुरोध गर्छु।
योग भूमि नेपाल स्वागत गर्दछ।
धन्यवाद।
धन्यवाद।
हुन्छ, हस्, सबैलाई म धन्यवाद दिन चाहन्छु। योग भूमि नेपाल सबैलाई धन्यवाद दिँदै सबैजना योगमा आउँ, रमाउँ र स्वस्थ जीवन बनाउन सबैजना हामी लागौँ। धन्यवाद।